ल आज हामी सार्वजनिक संस्थान अन्तर्गतको भाग 3 मा छौँ र आज हामी कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू पर्छ त्यस सम्बन्धमा विस्तृत जानकारी लिनेछौँ। अब हेरौँ कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू रहेको छ। को को आइपुग्नु भएको छ लाइभमा हेरौँ। आउन सुरु नै गर्नु भएको छ, ठिकै छ, आउँदै गर्नुहोस् तपाईँहरू, म लेख्दै गर्छु तबसम्म। सुरुमा हेरौँ एक नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 14वटा संस्थानहरू रहेको छ। कतिजना आइपुग्नुभयो? आउने क्रममै हुनुहुन्छ। 14वटा तपाईँहरूलाई धेरै उता भयो कि अलिकति क्यामेरालाई म ठिक पारेँ, अब त मलाई लाग्छ ठिक देखिन्छ होला। ल 14वटा। त्यसै गरी दोस्रो नम्बरमा अर्थ मन्त्रालय अर्थ 10वटा। त्यसै गरी अब के अरे 10वटा भयो तपाईँको अर्थ मन्त्रालय अन्तर्गत। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा। कस्तो देखिन्छ? केही कमेन्ट छ तपाईँहरूलाई? देख्नमा कुनै प्रब्लम त छैन? अलिकति क्यामेरालाई यता गर्न लगाइदिनुहोस् त, गरिदिनुहोस् त अलिकति मात्रै विद्यार्थीलाई। ओहो क्या गजबको देखिन्छ यसले। ठिक छ अब, होइन? अब ठिक छ तपाईँहरूलाई। त्यसै गरी 5वटा। अब हामी हेर्दैछौँ 4 नम्बरमा कुन मन्त्रालय पर्दछ। 4 नम्बरमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, यस अन्तर्गत 3वटा संस्थान पर्दछ। त्यसै गरी सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि मन्त्रालय, यस अन्तर्गत पनि 3वटा संस्थानहरू पर्दछ। हेर्नमा कुनै कमजोरी केही छ? कमेन्ट केही त्यस्तो प्रब्लम छैन कि छ? छैन भने अब जाउँ अगाडि। त्यस नम्बरमा त्यसै गरी 6 नम्बरमा हेरौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यस अन्तर्गत पनि 3वटा। त्यसै गरी अब 7 नम्बरमा रहेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, यस अन्तर्गत 2वटा। क्लियर देखिन्छ? के गाह्रो भयो?
बबिताजीलाई पनि मेरो तर्फबाट नमस्कार। आइपुग्नु भयो नानु। त्यही कति क्लियर अलिकति ठिक पार्नुहोस् त। यस यस, ठिक ठिक छ, मलाई लाग्छ ठिक छ होला। हो, अब ठिक छ। माथिको म मेट्दैछु, यहाँ यो दुईटा मलाई अझै थप्नुपर्छ। भाग 3 जो लेखिएको छ त्यहाँबाट म मेट्न सुरु गरेँ। 8 नम्बरमा वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, यस अन्तर्गत पनि दुईवटा। त्यसै गरी 9 नम्बरमा सहरी विकास मन्त्रालय, त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत एकवटा। त्यसै गरी 10 नम्बरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यस अन्तर्गत पनि एकवटा। यसरी मन्त्रालयगत रूपमा हेर्नुहुन्छ भने यसरी देखिन्छ। अब यसमा तपाईले क्वेसन हिजो अस्ति पनि मैले युट्युबको क्वेसनमा बनाएर दिइसकेका छौँ कि तलका मध्ये कुन मन्त्रालय अन्तर्गत सबभन्दा बढी सार्वजनिक संस्थानहरू रहेको छ, यसरी क्वेसन तपाईलाई सोध्न सक्छ। त्यसै गरी अथवा यो सोध्न सक्छ कि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कतिवटा संस्थान रहेको छ, यसरी क्वेसन तपाईलाई एक्जाममा सोध्न सक्छ। अब त मैले एउटा तपाईलाई यो बताइदिएँ कि कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू रहेको छ। अब यसपछि हामी दोस्रो अर्को इम्पोर्टेन्ट भागमा जाँदैछौँ। अर्को एउटा जानकारी तपाईलाई कुन गराइदिउँ, एउटा जानकारी अझै तपाईहरूलाई म गराइदिउँ कि कुन ऐन अथवा कम्पनी बमोजिम के अरे कतिवटा संस्थानहरू सञ्चालनमा छन्। अब त्यस सम्बन्धी हामी हेर्दैछौँ। यहाँसम्म कसैले केही सोध्नुपर्छ? केही सोध्नुपर्छ भने कृपया तपाईहरूले सेयर पनि त गरिदिनुहोस्, आफ्नो आफ्नो फेसबुकको ग्रुपमा सेयर गरिदिनुहोस्। सबैजनाले दुई चारवटामा गरिदिए धेरै पुगिहाल्छ। अरू साथीहरूले पनि तपाई जस्तै फाइदा, किनभने धेरैलाई थाहा हुँदैन, तिनीहरूले पनि फाइदा यसबाट लिन सक्छ। जहिले पनि बी पोजिटिभ, अर्काको लागि पनि पोजिटिभ हुनुपर्छ। यो होइन कि ल म आफै फाइदामा हुने अरू फाइदामा नहोस्, त्यस्तो सोच राख्नु हुँदैन। ल, कुन संस्था कतिजनाले सेयर गर्नुभयो? गर्नुभएको छैन? कमसेकम सेयर त गरिदिनुहोस्। ल मेटेमा। यहाँसम्म कसैलाई केही क्वेसन छ? प्लिज सोध्नुहोस्।
तपाईँलाई उद्योगहरूको पनि कुन संस्था केमा छ त्यो त लेखाइसकेका छौँ। सार्वजनिक संस्थाको स्थापना, त्यसपछि वित्तीय अर्को अब अलिकति तपाईँलाई महत्त्वपूर्ण समीक्षाहरूको बारेमा बताउँदैछु, यसलाई राम्ररी हेर्नुहोला। सार्वजनिक संस्थानको क्षेत्रगत समीक्षा। सार्वजनिक संस्थानको क्षेत्रगत समीक्षा बताइदिउँ कि अर्को कुनै बताइदिउँ, यो म आफै दुविधामा परेका छौँ। त्यसभन्दा पहिला तपाईँले सेयर गर्नु भएन? ल, गर्नु भएन पनि ठिकै छ। हाल कायम रहेका सार्वजनिक संस्थानमध्ये कम्पनी ऐन अनुसार 34वटा, त्यसैगरी विशेष ऐन अनुसार 8वटा, त्यसैगरी सञ्चार संस्था ऐन अनुसार एकवटा, सहकारी ऐन अनुसार एकवटा, संस्थान ऐन अनुसार संस्थान ऐन 2021 अनुसार एकवटा रहेको छ। ए मनिषजी पनि आइपुग्नुभयो। ल, मेरो तर्फबाट पनि नमस्कार र स्वागत। त हाल जुन जतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् त्यसमध्ये कम्पनी ऐन अनुसार 34वटा सार्वजनिक संस्थान रहेको छ। त्यसै गरी विशेष ऐन अनुसार 8वटा, त्यसै गरी सञ्चार संस्था ऐन अनुसार एकवटा, त्यसै गरी सहकारी ऐन अनुसार एकवटा र त्यसै गरी संस्थान ऐन 2021 अनुसार एकवटा, यसरी गरेर संस्थानहरूको स्थापना भएको छ। आज म तपाईँहरूबाट दुईटा कुरा तपाईँलाई जानकारी गराएँ। तपाईँहरूलाई आज पहिलो कुरा के जानकारी गराएँ कि कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थानहरू रहेको छ र अर्को कुन संस्थान कुन ऐन बमोजिम अथवा कुन अनुसार कायम रहेको छ त्यो जानकारी गराएँ। अब भोलि भाग 4 मा हुन्छौँ हामी, बेलुका बिहानै 8 बजे आइपुग्नु होला। भोलि या तपाईँहरूले हेरेर आउनुहोला सार्वजनिक संस्थानको क्षेत्रगत समीक्षा। क्षेत्रगत समीक्षामा अब कति नफा गरेका छन्, कति घाटा गरेका छन्, अर्को 2079-80 का तुलनामा कति 80-81 मा कतिको नफा छन्, घाटा छन् आदि इत्यादि भन्नाले सार्वजनिक संस्थानको क्षेत्रगत समीक्षा भोलि हामी भाग 4 मा लिएर उपस्थित हुन्छौँ। त्यति बेलासम्म का लागि म छुटिन्छु। फेरि भोलि बेलुका सरी बिहानैको 8 बजे भेट्ने नै छु है।
ए साइडको हेरेको छैन, अब त हेऱ्यो। त्यो के अरे 45वटा मध्ये लस प्रफिट त्यो त त्यसका लागि तपाईले भाग 2 हेर्नुहोला, भाग 2 मा हामीले पढाइसकेका छौँ। ल अहिलेलाई इन्ड गर्छु म।